संयुक्त राष्ट्र सङ्घ युएनओ को बारेमा हामी छलफल गर्दैछौँ है। युनाइटेड नेसन अर्गनाइजेसन भन्ने संयुक्त राष्ट्र सङ्घमा नेपाल, युएनओ र नेपाल कुन भाषा कुन लिपि प्रयोग गरेर प्रवेश गरेको हो, पहिलोचोटि अधिवेशनमा कहिले सहभागी भयो, कसले चाहिँ सम्बोधन गरे, कतिवटा देशहरूले चाहिँ नेपाललाई सपोर्ट गरे, राजा सम्बोधन गर्ने राजा को हुन्, सम्बोधन गर्ने प्रधानमन्त्री को हुन्
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
र अहिले हालका प्रतिनिधि को छन् युएनओमा, यसको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। युएनओ र नेपालमा हामीले सबभन्दा पहिले एउटा लाइन के सम्झिनु पर्यो भने, एउटा लाइन के सम्झिने, 49 वर्षीय छेत्री पदमले नेवारी रञ्जनालाई भ्यालेन्टाइन डेको एक दिन अगाडि प्रस्ताव गरेका, त्यो असफल भयो। 49 वर्षीय छेत्री पदमले भ्यालेन्टाइन डेको एक दिन अगाडि नेपाललाई चाहिँ के गरेका, युएनओमा सहभागी हुनुपर्छ भनेर आवेदन दिएका। 1949 कहिले त? भ्यालेन्टाइन डेको ठ्याक्कै एक दिन अगाडि। भ्यालेन्टाइन डेको एक दिन अगाडि भने चाहिँ कहिले हुन्छ? भ्यालेन्टाइन डे त लगभग लगभग याद छ होला हैन? अब भ्यालेन्टाइन डेको एक दिन अगाडि भने चाहिँ कहिले भयो? फेब्रुअरी 13मा, 14मा चाहिँ भ्यालेन्टाइन डे भयो। नेपालले आवेदन दिएको चाहिँ 1949 फेब्रुअरी 13मा, फेब्रुअरी 13मा नेपालले पहिलो पटक आवेदन दियो। अब भ्यालेन्टाइन नआइकनै पहिल्यै प्रपोज गर्यो भने एक्सेप्ट हुन्छ त? एक्सेप्ट हुँदैन। यो पनि के भयो? एक्सेप्ट भएन। भ्यालेन्टाइन नआइकनै पहिले प्रपोज भएपछि एक्सेप्ट भएन। यतिखेर नेपाल युएनओमा प्रवेश गएन है। ल अब त्यसपछि भ्यालेन्टाइनमै फिक्स हुँदैन है, पहिले त झन् के हुन्थ्यो। त्यसपछि अब यतिखेर नेपाल गएन, पहिलोपटक आवेदन चाहिँ दिएको 1949 भ्यालेन्टाइन डेको एक दिन अगाडि आवेदन दिएको, पदमबहादुर छेत्रीले आवेदन लिएर गएका, आवेदन एक्सेप्ट भएन। त्यसपछि पुनः 1955 डिसेम्बर 14 कहिले दिए? 55 डिसेम्बर 14मा नेपाल जस्तै 20वटा अन्य देशहरूले सँगै आवेदन दिए। के को लागि? युएनओमा सहभागी हुन पाऊँ भन्नको लागि 20वटा देशहरूले सँगै आवेदन दिए। यो बेला चाहिँ नेपालसँगै यतिखेर 20वटा देशको आवेदन थियो, 16वटा देशको मात्रै आवेदन स्वीकृत भयो। किन एक्सेप्ट गरेन सर? त्यो अघिल्लो आवेदन एक्सेप्ट नगर्नुको कारण चाहिँ देवनागरिक लिपिमा चाहिँ आवेदन दिएको थियो, भारतले चाहिँ भेटो प्रयोग गर्न लगायो, रुसले भेटो प्रयोग गरेर स्वीकार गरेन, भारतले स्वीकार गर्न दिएन, किनकि भारतले पनि सेम देवनागरी लिपिमा नै आवेदन दिएको थियो। अनि कस्तो हुन्थ्यो भने एउटै टेरिटोरी एउटै क्षेत्रभित्र भए भन्ने हिसाबमा चाहिँ त्यतिखेर स्वीकृत गर्न दिएन, भारतले गर्न नदिया हो, स्वीकृत नगरे त, एक्सेप्ट नगरे त। त्यसपछि नेपालले चाहिँ रञ्जना लिपिमा आवेदन दियो, नेवारी भाषाको रञ्जना लिपिमा आवेदन दियो। नेपालले चाहिँ 20 देश, नेपालसँगै 20 देशले आवेदन गरेका, जसमध्ये 16 देशको स्वीकृत भयो। हो, यो घटनालाई नेपालसँगै आवेदन दिएका 20वटा देशहरूमध्ये 16वटा देशको जो युएनओमा स्वीकृत भएको थियो, यो घटनालाई के भनिन्छ भनेर सोध्छ। ल के भनिन्छ भन्नुहोस् त यो घटनालाई? Package deal. कहिलेकाहीँ हामीलाई के सोधिन्छ, प्याकेज डिल केसँग सम्बन्धित छ वा प्याकेज डिल भनेको के हो भनेर सोधिन्छ। के भन्ने? नेपाल युएनओमा गएको घटनालाई प्याकेज डिल भनिन्छ। नेपाल मात्रै होइन, अन्य 16वटा देश चाहिँ युएनमा प्रवेश गरेका थिए, त्यो घटनालाई प्याकेज डिल भनिन्छ। नेपालले चाहिँ नेवारी भाषा र रञ्जना लिपि आवेदन दिएको चाहिँ भाषा नेवारी र लिपि रञ्जना थियो। नेवारी भाषा र लिपि भनेको रञ्जना लिपिमा नेपालले आवेदन दिएको थियो। ल अब 16वटा देशको स्वीकृत भयो, 4वटा देशको अस्वीकृत भयो। जसमध्ये अस्वीकृत हुने देशहरूमा चाहिँ के के पर्छन् त? कोरिया र भियतनाम। कोरिया र भियतनामको अस्वीकृत भयो। अब कोरिया र भियतनाम भने चारवटा देश कहाँबाट भए भन्नु होला? यी चारवटा देशहरू नै हुन्। चारवटा देश चाहिँ कसरी भयो कोरिया र भियतनाम? कोरिया पनि दुईवटा छन्, भियतनाम पनि दुईवटा छन्, इस्ट र वेस्ट गरेर, नर्थ र साउथ गरेर है चारवटा भए। ल दुईवटा कोरिया, दुईवटा भियतनाम, East Korea North Korea, South Korea अनि भियतनाम पनि, यसरी चारवटा भयो है। भियतनाम भने पनि देश हो, भियतनाम भने देश हो। साउथ नर्थ गरेर चारवटाले चाहिँ आवेदन अस्वीकृत भयो चारवटाको।
महत्त्वपूर्ण अङ्कहरू भनेर राखौँ। महत्त्वपूर्ण अङ्कहरूलाई यो सम्झिने हामी के गर्छौँ त, यहाँ 55 देखि लेख्दै जान्छौँ। 55 देखि सरल लेख्दै जाउँ, 55, 56, 57, 58, 59, 60, 61 सम्म। अब यति यो क्रमशः सम्झ्यो भने 55मा के भयो, 56मा के भयो, 57 भने के भयो, यसरी क्रमशः सम्झ्यो भने धेरै सजिलो। यसबाट धेरै डेटहरू चाहिँ हामीलाई याद हुन्छ। अस्वीकृत हुने देशहरू चाहिँ भियतनाम र कोरिया क्या, भियतनाम र कोरिया, दुईवटा भियतनाम दुईवटा कोरिया, उत्तर र दक्षिण गरेर दुईटा भियतनाम र दुईटा कोरिया चाहिँ अस्वीकृत भएका है। र हामी संयुक्त राष्ट्र सङ्घ भन्ने टपिकमा रहेर छलफल गरिरहेका छौँ। युएनओ भन्ने टपिकको नाम हो। ल है त अगाडि जाउँ। अब 55 भनेको के हो? सन् 1955। सन् 1955 के भएको थियो? नेपाल युएनओमा प्रवेश। 55 भन्ने बित्तिकै सन् 1955 भनेर सम्झिने। यति बेला के भएको थियो? नेपाल प्रवेश भएको। कहाँ प्रवेश भएको? युएनओमा। 55मा चाहिँ नेपाल युएनओमा प्रवेश गर्यो। त्यसपछि 56लाई चाहिँ के सम्झिने? पहिलो पटक महासभामा सहभागी भएको नेपाल 1956 प्रवेश गर्यो। प्रवेश गर्ने चाहिँ नेपाल 72औं देश हो। नेपाल युएनओको 72औं देश भयो। युएनओमा प्रवेश गर्ने नेपाल 72 देश, अर्थात् नेपाल प्रवेश गर्दाखेरि युएनओमा 72वटा देशहरू थिए भन्ने। 1955मा नेपाल प्रवेश गर्यो। नेपाल प्रवेश गर्ने चाहिँ 72औं देश हो भन्ने। त्यसपछि 56 भनेको सन् 1956 पहिलो पटक नेपाल महासभामा सहभागी भएको सन् 1956मा। यतिखेर युएनओको 11औं महासभा थियो, किनकि युएनओको पहिलो महासभा त 46मा सुरु भएको, 1945मा युएनओ इस्टाब्लिस भयो, 46बाट सुरु भयो भनेपछि 46देखि 56सम्म 11औं महासभा। 11औं महासभामा नेपाल पहिलो पटक सहभागी भयो। 56मा पहिलो पटक महासभामा सहभागी भयो। कसरी भन्दा चुडा लगाएर भन्ने। कसरी भन्दा चुडा लगाएर भन्ने। महासभामा सहभागी हुने चुडा प्रसाद शर्मा महासभामा सहभागी, चुडा लगाएर सहभागी भएका भन्ने चुडा प्रसाद शर्मा। त्यसपछि 57 भनेको यो खालि 57वटा मात्रै हो। नेपाललाई युएनओमा प्रवेश गर्दाखेरि 57वटा देशको समर्थन थियो। 57 भनेको 57वटा हो, त्यो 57वटा देशको चाहिँ नेपाललाई समर्थन थियो। त्यसपछि 58 भनेको यो चाहिँ सन् 1958मा हो। 58 भनेको सन् 1958 हो। त्यसपछि 58मा के भयो त? नेपालले ब्लू हेलमेट पठाएको। ब्लू हेलमेट भनेको के हो? ब्लू हेलमेट भनेको के भन्नु त? हो, ब्लू हेलमेट भनेको शान्ति सेना हो, शान्ति सेना है। हो, 1958मा पहिलो पटक नेपालले शान्ति सेना पठायो। त्यो पनि कुन देशमा? लेबनानमा। लेबनानमा शान्ति सेना, जसलाई ब्लू हेलमेट भनेर भन्छ, पहिलो पटक लेबनानमा शान्ति सेना पठायो। त्यसपछि 59 भनेको सन् 59 हो, सन् 1959 हो। 1959मा नेपालले पहिलो पटक स्थायी प्रतिनिधि पठायो। पहिलो स्थायी प्रतिनिधि 1959मा। त्यसपछि 60 भनेको 1960 हो। 1960मा पहिलो पटक नेपालका प्रधानमन्त्रीको सम्बोधन भयो। 60 भनेको सन् 1960 हो। 1960मा पहिलो पटक नेपालका प्रधानमन्त्रीको सम्बोधन भयो। ए, यो 59 हो, यो 58 होइन, यो 59 हो। अनि प्रधानमन्त्रीको सम्बोधन भयो। ती प्रधानमन्त्री भने को हुन् त? हो, बीपी कोइराला। सम्बोधन गर्दा गर्दै उनको बीपी बढ्यो भन्ने। त्यसपछि 1960मा प्रधानमन्त्रीको रूपमा बीपी कोइरालाको सम्बोधन। त्यसपछि 61 भनेको सन् 1961 हो। 1961मा पहिलो पटक नेपालका राजाको युएनओमा सम्बोधन भयो। हो, यति कुरो चाहिँ हामीले ख्याल गर्नु पर्यो। ल, धेरै आइराख्ने कुरो हो, यो कुरो ख्याल गर्नु पर्यो। युएनओमा सम्बोधन गर्ने पहिलो नेपालका राजा को हुन् भन्छ, पहिलो प्रधानमन्त्री को हुन्, युएनओको पहिलो प्रतिनिधि को हुन्। यो 58 भनेको लेबनान भन्ने देशमा नेपालले पहिलो पटक शान्ति सेना पठाएको भने हो, शान्ति सेना पठाएको है लेबनान भन्ने देशमा। त्यसपछि चुडा प्रसाद शर्मा महासभामा सहभागी हुने पहिलो व्यक्ति को हुन् भन्छ, नेपाल युएनमा प्रवेश गर्ने कतिौँ देश भन्छ। ब्लू हेलमेट, शान्ति सेनालाई ब्लू हेलमेट भन्छ क्या, युएनको शान्ति सेनालाई ब्लू हेलमेट। 57वटा देशवाला लाइन नेपाललाई युएनमा प्रवेश गर्दाखेरि कतिवटा देशले समर्थन गरेका थिए? समर्थन गर्ने के युएनलाई नेपाल युएनमा प्रवेश गर्दाखेरि कतिवटा देशले समर्थन गरेका थिए भन्ने 57वटा देशको समर्थन। 59मा पहिलो नेपालको स्थायी प्रतिनिधि ऋषिकेश शाह, युएनओमा जाने पहिलो नेपाली प्रतिनिधि ऋषिकेश शाह भन्ने। उपमहासचिव ज्ञानचन्द्र आचार्य, उपमहासचिव, उपमहासचिवको ज्ञान अलि बढी हुन्छ, ज्ञानचन्द्र आचार्य भन्ने, ज्ञानचन्द्र। त्यस्तै सहायक महासचिव भन्यो भने, सहायक महासचिव भन्यो भने कुलचन्द्र गौतम भन्ने, सहायक महासचिव भन्यो भने कुलचन्द्र गौतम। उपमहासचिव ज्ञानचन्द्र आचार्य, सहायक महासचिव भन्यो भने कुलचन्द्र गौतम, सहायक महासचिव कुलचन्द्र गौतम भन्ने। अनि युएनओको विश्वविद्यालय, संयुक्त राष्ट्र सङ्घको विश्वविद्यालय, के भन्दै थिएँ म? विश्वविद्यालय, विश्वविद्यालय भनेको कहाँ छ? टोकियोमा। युएनओको विश्वविद्यालय भन्यो भने चाहिँ जापानको टोकियोमा रहेको छ। सार्कको भन्यो भने चाहिँ इन्डिया भारतमा हो, युएनओको चाहिँ जापानमा। 1972मा चाहिँ स्थापना भएको, 75 देखि सञ्चालनमा आएको। अनि नेपाली हुन्, पहिलो नेपाली, पहिलो सहायक महासचिव र उपमहासचिव नेपाली नै हुन् है। 1972मा चाहिँ स्थापना भएको, तर 75मा चाहिँ सञ्चालनमा आएको, यो दुइटै ख्याल गर्ने। टोकियोमा रहेको विश्वविद्यालयको स्थापना, युएनओको विश्वविद्यालयको स्थापना भएको चाहिँ सन् 1972मा हो। भूकम्प आएको सम्झिने, 72मा हो, तर सञ्चालन 3 वर्षपछि सञ्चालन भएको चाहिँ सन् 1975मा। 72मा स्थापना र 75मा सञ्चालन भएको, 72मा स्थापना भएको, 75मा चाहिँ सञ्चालन भएको भन्ने है। युएनओ विश्वविद्यालय, नाम नै युएनओ विश्वविद्यालय हो क्या, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय भन्छ कि, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय, युएनओ विश्वविद्यालय। युएनओमा जम्मा अङ्गहरू भने चाहिँ कतिवटा अङ्ग छन् भन्नु त? जम्मा अङ्गहरू भने चाहिँ कतिवटा? 6वटा अङ्ग छन्, 6वटा अङ्ग छन्। अङ्गहरू जम्मा भन्यो भने 6वटा अङ्ग छन्। महासभाको बारेमा छलफल गर्छ। यसलाई जेनरल एसेम्ब्ली, अङ्ग्रेजीमा जेनरल एसेम्ब्ली भनेर भन्छ। जेनरल एसेम्ब्ली अर्थात् महासभा, जेनरल एसेम्ब्लीको बारेमा हामी हेर्दै। महासभा युएनओको धारा 9 देखि धारा 23 सम्म, बडापत्रको धारा 9 देखि धारा 23 सम्म महासभाको बारेमा रहेको। युएनओको बडापत्रको धारा 9 देखि 23 सम्म, बडापत्रको धारा 9 देखि धारा 23 सम्म महासभाको बारेमा। एउटा भनेको अन्तर्राष्ट्रिय न्यायालय, न्यायालयको बाहेक अरू सबैको प्रधान कार्यालय कहाँ छ भने नि के भन्छौँ हामी? धारा 9 देखि धारा 23 सम्म महासभाको बारेमा उल्लेख गरिएको छ बडापत्रको भनेको के, बडापत्रको धारा 9 देखि धारा 23 सम्म छ भनेको। एउटा बाहेक अरू सबैको प्रधान कार्यालय भनेपछि हामी कहाँ भन्छौँ रे? अमेरिकाको न्युयोर्क भन्ने। महासभाको पनि प्रधान कार्यालय, यो प्रका भनेको प्रधान कार्यालय, प्रधान कार्यालय चाहिँ अमेरिकाको न्युयोर्कमा रहेको छ। प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ। धारा 9 देखि 23 मा बडापत्रमा उल्लेख गरिएको छ। प्रधान कार्यालय भन्यो भने सुन्नुहोस् है, युएनको जुनसुकै भन्यो भने पनि प्रधान कार्यालय भन्ने भनेपछि न्युयोर्क नै भन्ने, तर एउटाको बाहेक। टोटल 111वटा धारा, 10,000 शब्द, 19वटा अध्याय भनेर पढायो हो नि त हिजो है। ल, प्रधान कार्यालय चाहिँ न्युयोर्कमा रहेको छ। यो चाहिँ के हो? युएनको सबैभन्दा ठुलो अङ्ग, ठुलो अङ्ग यो जोडा मिलाउनेमा आउँछ, युएनको सबैभन्दा ठुलो अङ्ग कुन हो भनेर। तर जुम चाहिँ अलि बढी जुम भएर रहेछ है। ल, युएनको सबैभन्दा ठुलो अङ्ग जसलाई सर्वोच्च अङ्ग भनेर भन्छौँ। सर्वोच्चको अर्थ के हो? सबैभन्दा ठुलो। युएनको सर्वोच्च अङ्ग हो, सबैभन्दा ठुलो अङ्ग हो। विचार विमर्श गर्ने, छलफल गर्ने अङ्ग हो। सबभन्दा ठुलो अङ्ग विचार गर्ने, विमर्श गर्ने, छलफल गर्ने अङ्ग। महासभामा सबै देशका प्रतिनिधिहरू सहभागी हुन पाउँछ। हरेक देशबाट 5-5 जना प्रतिनिधि सहभागी हुन्छ, तर भोटिङ गर्ने अधिकार चाहिँ एकजनालाई मात्रै हो। सहभागी चाहिँ हरेक देशबाट 5-5 जना, तर त्यो मध्ये भोटिङको अधिकार चाहिँ कसलाई? मात्र एकजनालाई भोटिङको अधिकार हुन्छ। युएनको सबैभन्दा ठुलो टोटल धारा कति हुन्? टोटल धारा त 111वटा हुन् नि त। हिजो पढ्नु भएन टोटल धाराको बारेमा। महासभाले बजेट स्वीकृत गर्ने, नीति नियमहरू र योजनाहरू बनाउने। बजेट स्वीकृत गर्ने, नीति नियम र योजनाहरू बनाउने, निर्माण गर्ने काम गर्छ। बजेट स्वीकृत गर्ने, नीति नियम र प्रतिनिधिहरू हुन्छन् कि हरेक देशबाट 5 जना प्रतिनिधि हुन्छन्, ती प्रतिनिधिहरूले नै भोटिङ गर्ने हो। प्रत्येक देशबाट 5-5 जना प्रतिनिधि हुन्छन्, तर मतदानमा चाहिँ एक एकजनालाई मात्रै। यसमा हरेक देशबाट 5 जना प्रतिनिधि हुन्छन्, प्रतिनिधि चाहिँ हरेक देशबाट 5-5 जना प्रतिनिधिहरू हुन्छन्। लिखित होइन क्या, यो लिखितमा आउने होइन, जीकेमै आउने हो। यसरी पढ्ने, जो सिरियल वाइज नलेज थाहा हुनु पर्यो नि, त्यो क्विज पढे जस्तो नेपालको राजधानी कहाँ काठमाडौँ भन्ने होइन नि त, यसरी नलेज वाइज जान्नु पर्यो। जीकेमा आए जसरी लिखितमा आए जसरी लेख्ने हो है। ल, अब महासभाको बैठक कहिले बस्छ भन्छ। महासभाको बैठक कहिले बस्छ ल भन्नुहोस् त? हरेक महिनाको, हरेक वर्ष कुन महिनामा बस्छ? फिक्स महिनामा बैठक बस्छ। ठिक छ, स्क्रिनसट लिनु पर्दैन, म सबै व्यवस्था गरिदिन्छु है, स्क्रिनसट लिनै नपर्ने व्यवस्था गरिदिन्छु, पर्खनुहोस्। ल, अब यसपछि अहिले बसेको बैठक भनेको युएनओको 2025 को सेप्टेम्बरमा बसेको भनेको 80औं बैठक। हालसम्म युएनओको 80औं बैठक बसिसक्यो है। पहिलो बैठक चाहिँ 1946 जनवरी 10 मा लन्डनको वेस्ट मिनिस्टर भन्ने भवनमा बसेको थियो। 80 बैठक 2025 सेप्टेम्बर 9 देखि नै सुरु भएको हुन चाहिँ, तर मेन विषयमा छलफल 23 देखि 29 सम्म मुख्य विषयमा छलफल। युएनओको 80औं महासभाको बैठक, 80औं महासभा चाहिँ 2025 सेप्टेम्बर 23 देखि 29 सम्म, 2025 सेप्टेम्बर 23 देखि 29 सम्म बसेको थियो। तर मुख्य बैठक कहिले भने मैले 9, मुख्य बैठक चाहिँ 23 देखि 29 सम्म, बैठक सुरु भएको 9 गतेदेखि, सेप्टेम्बर 9 देखि नै सुरु भएको थियो, तर मुख्य विषयमा छलफल चाहिँ सेप्टेम्बर 23 देखि 29 सम्म भएको। यो बैठक बसेको कहाँ हो भन्दाखेरि न्युयोर्कमा। महासभाको पहिलो अध्यक्ष बेल्जियमका हुन्। महासभाका पहिलो अध्यक्ष भन्यो भने पाउल हेनरी स्पाक। महासभाको पहिलो अध्यक्ष पाउल हेनरी स्पाक भन्ने हुन्। कुन देशका हुन्? बेल्जियमका। पाउल हेनरी स्पाक भने चाहिँ बेल्जियमका हुन्, महासभाको पहिलो अध्यक्ष हुन्। उनी त प्रतिनिधि भएर गएका हुन् लोकबहादुर थापा त पीएम सहभागी हुन्छन्। त्यसपछि हालको अध्यक्ष, 80औं अध्यक्ष, हालका अध्यक्ष को छन् त? हालका अध्यक्ष एन्नालेना बयरबोक। हालका अध्यक्ष महिला हुन् है, यिनी महिला हुन् हाल अध्यक्ष। जर्मनीकी एन्नालेना बयरबोक भन्ने 2025 सेप्टेम्बर 23 देखि 29 सम्म अमेरिकाको न्युयोर्कमा सेप्टेम्बर 9 देखि नै भएको हो क्या मिटिङ चाहिँ। पहिलो महिला अध्यक्ष भन्ने हेरौँ। पहिलो महिला अध्यक्ष भन्यो भने विजयालक्ष्मी पण्डित। पहिलो महिला अध्यक्ष भन्यो भने के भन्ने? विजयालक्ष्मी पण्डित। ल, यी कतिौँ अध्यक्ष हुन् भनेर भन्छ है, कतिौँ अध्यक्ष हुन्? हालको अध्यक्ष त लेखेँ त मैले एन्नालेना बयरबोक। विजयालक्ष्मी पण्डित कतिौँ अध्यक्ष हुन् भने चाहिँ कति हुन्? आठौँ अध्यक्ष। विजयालक्ष्मी पण्डित चाहिँ आठौँ अध्यक्ष हुन्। कतिौँ अध्यक्ष भने चाहिँ आठौँ अध्यक्ष भन्ने है। ल, अहिलेसम्म कतिजना महिला अध्यक्ष भएका थाहा छ? 5 जना महिला अध्यक्ष भइसक्यो, 5 महिला अध्यक्ष। युएनओको महासभामा लामो भाषण र छोटो भाषण यो दुईटा ख्याल गर्नुपर्छ। भनेको क्यासेट बजेको बजै गर्ने, क्यासेट बजेको जसरी भाषण गरेको गरे भन्ने हो। क्यास्ट्रो, फिडेल क्यास्ट्रो क्युबाका हुन्। लामो भाषण फिडेल क्यास्ट्रो भन्ने क्युबाका हुन्। करिब करिब 4.5 घन्टासम्म उनले बोलेका बोले क्युबाका। अब कतै कतै 4 घन्टा 19 मिनट भनेर भनेको छ, कतै कतै 4 घन्टा 29 मिनट भनेर भनेको छ। करिब करिब 4.5 घन्टा भनेर सम्झिनु होला। छोटो भाषण भन्यो भने हावा छिरिङ अर्थात् दावा छिरिङ शेर्पा। यो अस्ति सोधेको थियो जस्तो लाग्यो मलाई, लामो भाषण होइन त, भुटानका हुन्। जम्मा 30 सेकेन्ड मात्रै भाषण गरे। आएछन्, हेलो नमस्कार, म दावा छिरिङ शेर्पा, मैले भन्नुपर्ने कुरा सब मेरो पूर्ववक्ता मित्रले भन्नुभयो, एक दुईवटा बाँकी छ भने त्यो म पछि आउने मित्रले भन्नुहुन्छ होला, हस् नमस्ते भने गए होलान् है। सुरक्षा परिषद दोस्रो अङ्ग, अङ्ग 2 सुरक्षा परिषद हेरौँ। सर कति समय भयो, कति समय भाषण गरे? 30 सेकेन्ड। यिनले चाहिँ करिब 4.5 घन्टा हो, कतै कतै 4 घन्टा 19 मिनट पनि हुन्छ लेख्या हुन्छ, त्यसको आसपासमा गर्नु होला। करिब 4.5 घन्टा है, करिब करिबमा हो यो, ठ्याक्कै 4.5 घन्टा होइन। कतै 4 घन्टा 19 मिनट लेखेको छ, कतै 4 घन्टा 29 मिनट छ, कतै 4.5 घन्टा भनेको छ। दावा छिरिङ शेर्पाले चाहिँ 30 सेकेन्ड, दावा छिरिङ शेर्पाले 30 सेकेन्ड मात्रै भाषण गरेका है। महासचिवको कुरै गरेर महासचिवको कुरा पछि आउँछ। ल, सेक्युरिटी काउन्सिल सुरक्षा परिषद, युएनओ को सुरक्षा परिषद भनेको धारा 23 देखि धारा 50 सम्म रहेको छ। यो धारा 23 देखि लिएर 50 सम्म, धारा 23 देखि धारा 50 सम्म सेक्युरिटी काउन्सिलको बारेमा व्याख्या गरिएको छ भने धारा 23 देखि धारा 50 सम्म यो संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग, मेन नभुल्नु पर्ने कुरो कार्यकारी अङ्ग, कुरो बुझ्नु नि, जोडा मिलाउनेमा आउने यही हो। युएनको कार्यकारी अङ्ग भनेको सुरक्षा परिषद, मेन सोध्ने भनेको यही हो कार्यकारी अङ्ग। यसको पनि प्रधान कार्यालय न्युयोर्कमा छ भन्ने। अन्तर्राष्ट्रिय न्यायालयको बाहेक सबैको प्रधान कार्यालय भन्यो भने हामी यही न्युयोर्क भन्ने। स्थापना 1946मा भएको, पहिलो बैठक चाहिँ 1946 जनवरी 17मा भएको, प्रथम अधिवेशन 1946 जनवरी 17मा पहिलो अधिवेशन भएको थियो जनवरी 17मा। स्थापना भन्यो भने पनि 1946मै हो, पहिलो अधिवेशन भन्यो भने 1946 जनवरी 17मा पहिलो अधिवेशन भएको हो। एउटा बाहेक अरू सबैको अन्तर्राष्ट्रिय न्यायालयको नेदरल्यान्डको एकमा, अरू सबैको न्युयोर्कमा। यसमा 15 जना सदस्य हुन्छन्। ABCFR 5वटा स्थायी सदस्य हुन्। ए भनेको अमेरिका, बी भनेको ब्रिटेन, ब्रिटेन भने बेलायत है, ब्रिटेन, सी भनेको चाइना, एफ भनेको फ्रान्स र आर भनेको रसिया। ABCFR भनेका स्थायी सदस्य हुन्, यी सधैँभरिका लागि हुन्। स्थायी भनेपछि त सधैँभरिका लागि भए। अस्थायी सदस्य कति वर्षमा चेन्ज हुन्छन् भने मैले भर्खरै, अस्थायी सदस्य कति वर्षमा चेन्ज हुन्छन् रे? हरेक दुई दुई वर्षमा अस्थायी सदस्य चेन्ज हुन्छन्, 2 वर्षको लागि मात्रै छनौट हुन्छन् अस्थायी सदस्य। डे पाप ग्रिसो डेनमार्क, पाकिस्तान, डे पाप ग्रिसो डेनमार्क, पाकिस्तान, पानामा, ग्रिस र सोमालिया चाहिँ 2025 र 26 को लागि र 26 र 27 को लागि बाको लाइब्रेरीमा कंगाल लाटियो भन्ने। बाको, बा भनेको बहराइन, बाको लाइब्रेरीमा, लाइब्रेरी भनेको लाइब्रेरिया, लाइब्रेरिया बाको लाइब्रेरीमा कंगाल लाटियो भन्ने। कंगाल भनेको कङ्गो, लाटियो भनेको लाटिभ्या। अब फेरि सुन्नुहोस्, 26 र 27 सक्यो भने 27 र 28 को लागि फेरि दुईटा नयाँ देश आउँछन्, अगाडिका देश हट्छन्। हरेक वर्ष आउने हुन्, तर 2 वर्ष गर्ने, एक वर्षमा 5 जना मात्रै आउँछन्। सुरक्षा परिषदमा 15वटा सदस्य हुन्छन्। 15 सदस्य मध्ये 5वटा चाहिँ स्थायी सदस्य हुन्छन्, 5वटा स्थायी सदस्य हुन्छन् र 10वटा अस्थायी सदस्य हुन्छन्। अस्थायी सदस्य दुई दुई वर्षमा चेन्ज हुन्छन्, दुई दुई वर्षमा चेन्ज हुन्छन्। स्थायी सदस्य भनेका अब स्थायी भए सधैँभरिका लागि। यो 5वटा स्थायी सदस्यहरूलाई कसरी सम्झिन्छौँ हामी? ABCFR हो। अहिले मध्यस्थकर्ता पाकिस्तान त्यो कारणले भएको। अहिले चाहिँ 25 र 26 को लागि, 26 सम्मको लागि पनि पाकिस्तान युएनको लाटिभ्या, ट हो ट, लाटिभ्या, टी टी LATIVIA भन्ने लाटिभ्या। 10वटा होइन र कहिलेबाट स्टार्ट भएको? 10वटा, 5, 25 र 26 यो पनि सकिया छैन नि त। 25 26मा 5वटा, 25 26 27 का 5वटा, 10वटा यी, 5वटा यी, जम्मा 15वटा हुन्।